आमा तिम्रो माया लाग्छ यति सुन्दर, तिमी नै हौ मेरो पहिलो प्रेम, मेरो तोते बोलीमा। पूजा गर्ने एउटा उता रुम छ र त्यहाँ चाहिँ दुईजनाको पुरा भजनको ब्याटल चलिरहन्छ।
अह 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 अह
सालो आँखाले मलाई गोली हान्यौ, तर्किएर जान खोजे बोलिहाल्यौ, आँखैबाट के छ खबर सोधिहाल्यौ, ख्यालै ख्याल गर्दा गर्दै मोहानी लायो, मलाई गोली हान्यौ। ओम नमः शिवाय नमः शिवाय, युग युग शम्भु नमः शिवाय। त आफ्नो गड गिफ्ट हुनुपर्छ हैन, भगवान्ले केही दिएको हुनुपर्छ, त्यो थियो र त्यसलाई निखार्ने काम चाहिँ गरेँ आफैले। हजार सपनाहरूको माया लागेर आउँछ, बाँच्ने रहर जस्तो फेरि भएर आउँछ। सुरुमा चाहिँ अलिकति अब राम्रोसँग जम्न नसकेको बेलामा चाहिँ अब घिन्ताङ्गे हुने भयो टाइपको भन्नुहुन्थ्यो, घिन्ताङ्गे भन्नुहुन्थ्यो त्यो।
के भन्नुहुन्थ्यो? ए घिन्ताङ्गे।
ए कोरीमा गोरी ए कोरीमा, तिमीलाई देखेर आज टोलाइरहे म, रातो लिपस्टिक तिम्रो रातो लिपस्टिक।
नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्ण दर्शक महानुभावहरूलाई। आज हामीसँग हुनुहुन्छ एकजना चर्चित गायकका भाइ अनि उहाँ पनि निकै चर्चित गायक हुनुहुन्छ। कमल खत्री भनिसकेपछि तपाईँहरूले नचिन्ने कमै होलान्। कमल खत्रीको कान्छो भाइ हुनुहुन्छ उहाँ स्पेसल्ली, र उहाँले गोली हानेर अनि रातो लिपस्टिक जस्ता धेरै राम्रा राम्रा गीतहरू गाएर नेपाली बजारमा तताइसक्नु भएको छ। उहाँलाई ढिलो नगरी कार्यक्रममा स्वागत गर्छौँ। आरकेजीलाई हाम्रो यो जुम खबरमा स्वागत छ।
धन्यवाद, धन्यवाद तपाईँहरूलाई।
आरकेजी के छ अहिले धेरै माहौलहरू तताइरहनु भएको छ होइन, गोली पनि हानिरहनु भएको छ होइन, रातो लिपस्टिक पनि लगाइदिइरहनु भएको छ होइन, बजारमा तपाईँको चर्चा पनि धेरै भइरहेछ। के छ माहौल कस्तो छ अहिलेको?
अहिले राम्रै छ, अहिले अब जस प्रोग्रामहरूमा व्यस्त छु होइन, नयाँ गीत सङ्गीतको कामहरू गर्दैछु, जस साङ्गीतिक फिल्ममा जमिरहेको छु अहिले, ठिक छ, रमाइलो भइरहेको छ।
अहिले हालसालको प्रोग्रामहरू के छ? अहिले रिसेन्ट प्रोग्रामहरू चाहिँ कसरी अगाडि बढिरहनु भएको छ?
अब चाहिँ पश्चिमको प्रोग्रामहरू छ, अब भोलि जान्छु होला, सुर्खेत प्रोग्राम छ, त्यही हो, प्रोग्रामहरू सेड्युलहरू भइरहेछ बिस्तारै।
तपाईँ त एकदम चर्चित गायक कमल खत्रीको भाइ पनि हुनुहुन्छ होइन, घरमा चाहिँ कस्तो खालको हुनुहुन्छ हाम्रो कमलजी चाहिँ?
हजुर। कमल दाई शान्त स्वभावकै हुनुहुन्छ, जे होस् गीत सङ्गीतमा चाहिँ 24 घन्टा सोचिरहने टाइपको हुनुहुन्छ र जस राम्रो, जे होस् घर परिवारलाई पनि हेर्ने र आफ्नो साङ्गीतिक क्षेत्रमा पनि जे होस् राम्रोसँग लागिरहनु भएको छ जे होस्।
भाइलाई चाहिँ कतिको सहयोग गर्नुहुन्छ? स्पेसली उहाँ त तपाईँभन्दा सिनियर नै हुनुहुन्छ एक हिसाबले होइन, एजको हिसाबले पनि उहाँको क्रिएसनको हिसाबले पनि तपाईँलाई चाहिँ कतिको हेल्प गर्नुहुन्छ?
हजुर।
तपाईँ पनि एउटा सिङ्गर हुनुहुन्छ होइन,
हजुर, एकदमै हेल्प गर्नुहुन्छ, जे होस् कम्पोजिसनहरू गर्दाखेरि यो भएन त्यो भएन भनेर यताउतामा हेल्प गर्नुहुन्छ, यसरी जा यसरी अगाडि बढ भनेर पनि हेल्प गर्नुहुन्छ, जस राम्रो छ, दाइले हेल्प गर्नुहुन्छ हरेक कुरामा।
तपाईँलाई होइन एउटा प्रेरणाको स्रोत सङ्गीतमा आउनको लागि भनेर सोध्यो भने को हुन्छ तपाईँको चाहिँ?
जस मेरै दाइ नै हुन्छ, किनकि सानैदेखि दाइले गुनगुनाएको गीतहरू सुनेरै यो क्षेत्रमा लागेँ म होइन।
कमल खत्री नै।
त्यही बिस्तारै त्यो रहरहरू बिस्तारै यो प्रोफेसनमा बदलिए, त्यो हिसाबले दाइलाई नै इन्सपायर एउटा पर्सन मान्छु म चाहिँ।
मान्छेहरू पनि ठ्याक्कै तपाईँहरू उस्तै उस्तै हुनुहुन्छ, दाइ अलिकति मोटे हुनुहुन्छ होला पक्कै पनि होइन?
हजुर, अलिकति मोटो हुनुहुन्छ, अलिकति म चाहिँ अलिकति दुब्लो छु, त्यति यहाँ।
दुब्लो हुनुभयो कि मेन्टेन गर्नुभयो?
होइन, म यस्तै छु। र त्यही अलिकति लुक्स चाहिँ दाइ र भाइको उस्तै उस्तै आउँछ,
उस्तै कपालको हेयर स्टाइल पनि उस्तै छ।
प्रायः उस्तै हुन्छ। त्यही पनि बिस्तारै आफ्नो बाटो छ हाम्रो, त्यो चाहिँ त्यस्तै छ।
के छ दाजुभाइको गीत सङ्गीतको विषयमा कतिको कम्पिटिसन चल्छै चल्दैन घरमा?
त्यस्तो कम्पिटिसन चल्दैन, मिलेर मिलेर गइरहेको हुन्छ हामीहरू। दाइसँग पनि मैले एउटा डुएट पनि गरेको छु, दाइलाई फिचरिङ गराएको छु। कम्पिटिसन भन्दा नि एउटा राम्रो
गार्जियनको हिसाबले चाहिँ सहयोग गर्नु।
गार्जेनको हिसाबले सहयोग गर्नुहुन्छ, त्यो हिसाबले चाहिँ।
तपाईँको खास घर चाहिँ कहाँ थियो सुरुवातमा चाहिँ?
हाम्रो चाहिँ घर मेन घर सर्लाही हो। सर्लाही बरथुवा भन्ने ठाउँ चाहिँ हामी जन्मेको हुर्केको। जन्म चाहिँ हाम्रो दाइ जता भए पनि हामी हुर्केको चाहिँ सर्लाहीमा हो, सबैजना फ्यामिली त्यस्तै हो।
तपाईँको सर्लाहीमा जन्मिनु भयो, काठमाडौँमा तपाईँले एउटा माहौल तताइरहनु भएको छ होइन?
हजुर।
तपाईँको बाल्यकाल चाहिँ कस्तो खालको थियो? गीत सङ्गीतमै लाग्नु भएको थियो वा के थियो? कसरी अगाडि बढ्नु भएको थियो बाल्यकालमा चाहिँ र स्कुल लाइफमा?
बाल्यकालमा त त्यही हो, जसरी अब हाम्रो साधारण मान्छेको जसरी बित्छ त्यस्तै खालले, तर अलि अर्कै खालको थिएँ म, अलिकति त्यति साह्रो बाहिर घुलमिल नहुने खालको थिएँ, अलि लजालु खालको।
हजुर।
त्यो हिसाबले जस बाल्यकाल रमाइलोसँगै बित्यो, हल्का चकचके पनि गरियो सानोमा, त्यस्तै हो, रमाइलोसँगै बित्यो बाल्यकाल।
दाइले गीत गाउनुहुन्थ्यो, तपाईँ पनि उहाँको नै फलोअप गर्दै, तपाईँको आवाज पनि राम्रै छ पक्कै पनि होइन?
हजुर। दाइले गाउनुहुन्थ्यो त्यतिखेर। दाइ यस 9 10मा हुँदाखेरि म त्यही 4 5मा भन्दा पनि कममा थिएँ होला। र अब दाइले गाउनुभएको चाहिँ सुन्थेँ। दाइले त्यतिखेर क्यासेटहरू ल्याउनुहुन्थ्यो, त्यतिखेर क्यासेटको जमाना थियो, रिलको जमाना थियो, र नयाँ नयाँ पप सिडीहरू ल्याउनुहुन्थ्यो।
त्यो बेला त रिलको जमाना थियो।
अनि त्यो सुन्दै सुन्दै हामीले पनि अगाडि त जान अलिक डर लाग्थ्यो, साइडमा बसेर सुन्ने त्यसरी हुर्कियो।
कस्तो लाग्छ त्यो बेलाको समय र अहिलेको समय चाहिँ देख्दा चाहिँ होइन, कस्तो लाग्छ? आफू गायक बन्छु भन्ने खालको त्यो बेला पनि थियो?
त्यो बेलामा थिएन त्यस्तो गायकै बन्छु भन्ने थिएन। त्यतिखेर अब सबैको आमा बुवाले जे जे डक्टर इन्जिनियर बन्नुपर्छ भन्नुहुन्थ्यो, त्यो हिसाबले त्यस्तै त्यस्तैतिर हुन्थ्यो। बिस्तारै गीत गाउँदा गाउँदै अब राम्रो छ, साथीभाइले पनि सहयोग गर्नुभयो, राम्रो हौसला प्रदान गर्नुभयो। त्यो हिसाबले चाहिँ बिस्तारै पछि चाहिँ अनि राम्रै गाउन सक्छु जस्तो लाग्यो र पछि आफैले शब्द सङ्गीत पनि आफैले गर्न थालेँ र त्यसरी चाहिँ सुरुवात भयो मेरो साङ्गीतिक यात्रा।
तपाईँले गीत पनि निकै धेरै निकालिसक्नु भएको छ होइन?
हजुर।
धेरै दर्शकहरूले पनि तपाईँलाई चिन्नुहुन्छ, स्पेसल्ली भाइ भनेर चिन्नु हुँदैन होला तपाईँलाई, तपाईँको गीतको हिसाबले होइन, गोली हानेर रातो लिपस्टिक जस्ता गीतबाट त तपाईँलाई पक्कै पनि चिन्नुहुन्छ होइन?
हजुर।
आज फर्स्ट टाइम नै होला सम्भवतः, वा एक दुईजना मिडियाले लिइसक्नु भएको छ होला कमल खत्रीको भाइ भनेर। आज चाहिँ तपाईँलाई दर्शक सबैलाई चाहिँ म भन्दैछु होइन, उहाँ नै हुनुहुन्छ कमल खत्रीको भाइ र स्पेसल्ली उहाँले धेरै राम्रो गीत गाउनुभएको छ। थोरै अहिले एउटा गीत तपाईँको चर्चित गीत सुनिहालौँ न।
जस मलाई यो साङ्गीतिक जगतमा एउटा आरके खत्री भन्ने पनि सिङ्गर छ भनेर चिनाएको गीत रातो लिपस्टिक, जुन चाहिँ मेरै शब्द सङ्गीतमा रहेको छ, थोरै सुनाउन चाहन्छु।
तपाईँको फर्स्ट गीत नै थियो त्यो?
मेरो फर्स्ट सङ्गै थियो त्यो, त्यही अलिकति थोरै सुनाउँछु।
एकदम।
ए कोरिएमा गोरी, ए कोरिएमा, तिमीलाई देखेर आज टोलाइरहे म। ए कोरिएमा गोरी, ए कोरिएमा, तिमीलाई देखेर आज टोलाइरहे म। रातो लिपस्टिक तिम्रो रातो लिपस्टिक बनाइदियो मलाई नजिक देखेर रातो लिपस्टिक। धन्यवाद।
रातो लिपस्टिकले तपाईँलाई बनाइदिनु भयो। यसको रचना आफैले गर्नुभयो कि अरू कसैले गर्नुभएको थियो?
यसको शब्द सबै मैले गरेको, शब्द सङ्गीतहरू आफूले कोरेँ, आफूले कम्पोज गरेँ।
तपाईँ यो गीत चाहिँ कसरी रचना गरेको थियो त्यो पनि थोरै छोटोमा भन्नु।
यो गीत चाहिँ अब त्यतिकै गुनगुनाउँदा गुनाउँदै अलिकति रातो लिपस्टिक भन्दै गुनगुनाइरहेको थिएँ म। अनि त्यतिकै अनि मेलोडीहरू आयो, दिमागमा आयो। अनि एकछिन बसेँ, कम्पोजिसन गरेँ, अनि लिरिक्स पनि लेख्दै गएँ, अनि त्यतिकै बन्यो। र इमेजिन चाहिँ एउटा राम्री केटी जो चाहिँ रातो लिपस्टिक लगाएर टक्क अगाडि उभिएको जस्तो फिल गरेँ, अनि त्यसपछि बनाएँ र त्यसरी चाहिँ बन्न गयो, गीत चाहिँ सिर्जना भयो।
स्पेसल कसैको लागि थियो कि वा कहीँ देख्नु भएको थियो कि के थियो, त्यो पनि खुलाइदिनु न त।
त्यस्तो स्पेसल केही पनि थिएन, कसैसँग पनि थिएन। एउटा इमेजिन कल्पनामा चाहिँ डुबेर बनाएँ यो गीत चाहिँ। एउटा राम्रै केटीलाई कल्पना गरेँ र बने, त्यसरी बने यो गीत चाहिँ।
घर परिवारमा चाहिँ सरसहयोग कस्तो खालको छ? बाबा मम्मीहरूले चाहिँ के भन्नुहुन्छ अहिले? बच्चामा त तपाईँ दाईबाट नै इन्सपायर भएर गीत गाउँदै हिँड्नुभयो होइन, अहिले चाहिँ के भन्नुहुन्छ?
हजुर
यतिको तपाईँ नेपाली दर्शकमाझ परिचित भइसक्नु भएको छ, घर परिवार तपाईँहरू दाजुभाइ पनि चारजना हुनुहुन्छ भन्नुभएको थियो होइन, उहाँहरू सबैजनाले के भन्नुहुन्छ, कसरी अगाडि बढ्नलाई तपाईँलाई प्रेरणा दिइरहनु भएको छ?
हजुर हजुर। जस दिनुहुन्छ अहिले घर परिवारले पनि राम्रो भएको छ, घर राम्रो घर भन्दै हुनुहुन्छ। अहिले जस सबैले दाजुभाइहरूले पनि सबैले फ्यामिली सबैले एकदमै सहयोग एउटा सपोर्ट गर्नुभएको छ। एकदम पोजिटिभ चाहिँ साथ छ फ्यामिलीबाट।
मम्मीले चाहिँ केही त्यस्तो भनेको छेड छ त्यो गीत गुनगुनाउँदाखेरि चाहिँ वा बाबाले
सुरुमा चाहिँ अलिकति अब राम्रोसँग जम्न नसकेको बेलामा चाहिँ अब घिन्ताङ्गे हुने भयो टाइपको भन्नुहुन्थ्यो, घिन्ताङ्गे भन्नुहुन्थ्यो।
के भन्नुहुन्थ्यो? ए घिन्ताङ्गे।
त्यो भनेको चाहिँ अब गाएर हिँड्ने टाइपको हुने भयो अब भन्ने टाइपको थियो उहाँहरूको।
अह अह
पछि अब बिस्तारै अब फलानाको छोरो भनेर मान्छेहरूले भनेर चिनेपछि चाहिँ अहिले चाहिँ गर्व गर्नुहुन्छ, जस घर राम्रो हुँदो रहेछ, यो प्रोफेसनमा पनि राम्रै हुँदो रहेछ भन्ने अहिले बुझ्नुभयो उहाँहरूले पनि। र त्यो हिसाबले चाहिँ अहिले चाहिँ साथ सपोर्ट गर्नुहुन्छ एकदमै।
पक्कै पनि। अब तपाईँको घर त उता के भन्नुभयो, सर्लाही भन्नुभयो, सर्लाहीतिर चाहिँ के भन्नुहुन्छ छरछिमेकले चाहिँ त अहिले चाहिँ?
सरलाई
पहिला जस्तो भन्नुहुन्थ्यो, अहिले त पक्कै पनि तपाईँलाई फरक तालले चिन्नुहुन्छ होइन, अहिले के भन्नुहुन्छ त उहाँहरूले चाहिँ?
उहाँहरूले यस राम्रो भएछ भनेर भन्नुहुन्छ। पहिला लजालु खालको थियो त्यो, अहिले त जे होस् गीत गाएर हिँड्ने भइसकेछ जे होस् भनेर एउटा भन्नुहुन्छ।
अह अह अह
अहिले चाहिँ खुसी लाग्छ उहाँहरूले, जस माया अहिले चाहिँ एकदमै देखाउनुहुन्छ, खुसी लाग्छ।
अह जीवनमा खुसी भएको क्षण पनि छ होला तपाईँको होइन, कुन क्षण थियो त्यस्तो तपाईँ खुसी हुनुभएको थियो?
एकदमै छ। खुसी चाहिँ यस मेरो फर्स्ट सङ जब रेकर्ड भयो, रेकर्ड भएर दर्शक सामसम्म पुग्यो, त्यतिखेर चाहिँ एकदमै खुसी मनमा एउटा चाहना पुरा भयो भन्ने एउटा फिल चाहिँ भयो त्यतिखेर चाहिँ। त्यही नै हो, फर्स्ट सङ रेकर्ड हुँदा ताका नै एकदमै त्यो त्यति बेला चाहिँ त्यो रात चाहिँ राम्रोसँग सुतिनँ पनि होला, रमाइलो फिल लागेर ओहो मेरो स्वर पनि आज रेकर्ड भयो भन्ने टाइपको आभास भएर
भनेपछि रातैभरि नै तपाईँ एउटा प्राउड फिल गर्नुभयो होइन,
प्राउड फिल गरेर एउटा रहर पुरा भयो टाइपको भएको थियो त्यतिखेर चाहिँ।
त्यो कुरा चाहिँ कसैलाई सुनाउनु भयो तपाईँले? त्यो एउटा प्राउड एउटा मनको उमङ्ग हुन्छ नि, त्यो कसैलाई सुनाउनु भयो कि सुनाउनु भएन?
घर परिवारसँग सुनाएँ, फ्यामिलीमा मम्मी बुवालाई फोन गरेँ, त्यस्तै हो। त्यही चाहिँ हो एउटा राम्रो क्षण।
अब आरकेजीको अब गीतहरू त धेरै तपाईँले राम्रो राम्रो गीतहरू गाउनुहुन्छ, नेपाली गायकहरूमा चाहिँ तपाईँलाई मनपर्ने गायक गायिकाहरूमा चाहिँ को को हुनुहुन्छ तपाईँलाई स्पेसल मनपर्ने?
मनपर्छ मलाई सबै खालको गीतहरू सुन्छु म।
हजुर।
र हाम्रो भक्तराज आचार्य, रामकृष्ण ढकालहरू, अनिल सिंह, उहाँहरूको गीत सुनेर हुर्केको हो हामीहरू। त्यो हिसाबले मनपर्छ उहाँहरू सबैको गानाहरू मनपर्छ। र अहिलेको पुस्तामा आफ्नो मेरो दाइ नै पनि, दाइको नै राम्रो लाग्छ।
आफ्नै कमल दाई।
कमल खत्री मेरो दाइको पनि राम्रो लाग्छ।
तपाईँलाई एकदम मनपर्ने गीत भनौँ न होइन, तपाईँलाई गाउन मन लाग्ने आफ्नो बाहेक अरूको गीत, त्यो एउटा गीत सुनौँ न होइन?
हुन्छ, मलाई चाहिँ भक्तराज आचार्य, भजन शिरोमणि, उहाँको चाहिँ हजार सपना भन्ने चाहिँ गीत चाहिँ प्रायः गाइरहन्थेँ।
हजुर।
त्यो सपनाहरू पुरा गर्ने बेलामा पनि गुनगुनाउँथेँ र अहिले पनि एकदमै मनपर्छ त्यो गाउँदा गाउँदा कि सपनाहरू पुरा गर्नुपर्छ भनेर सोच आउँछ, त्यही थोरै अलिकति गाइदिन्छु।
Please please.
हजार सपनाहरूको माया लागेर आउँछ, बाँच्ने रहर जस्तो फेरि भएर आउँछ। हजार सपनाहरूको माया लागेर आउँछ, मेरा ती स्वरहरूलाई थुन्नु त्यति भएन, परदेशी जस्तो कोही एक्लो पनि थिएन। अल्झेकै त के भो बाटो भुलेको छैन, बाँचिसकेको विश्वास मनमा भएर आउँछ। हजार सपनाहरूको माया लागेर आउँछ। धन्यवाद।
हो, कति राम्रो सुमधुर गीत सुनाइदिनु भयो। पक्कै पनि धेरै सपना हुन्छ मानिसको होइन, जीवनमा कति सपनाहरू बुनेको हुन्छ, कति सपनाहरू पुरा हुन्छन्, कतिपय सपनाहरू यतिकै
हजुर, अधुरा हुन्छ।
अल्झिरहेको हुन्छ होइन, पुरा गर्न नसकिरहेको हुन्छ होइन। पक्कै पनि तपाईँको जीवनमा पनि त्यस्ता टर्निङ पोइन्ट थियो होला जहाँबाट चाहिँ मैले यो टर्निङ पोइन्टले चाहिँ मेरो जीवन यसरी टर्न भएको थियो वा मेरो एकदम अपसेट भएको समयबाट यसरी केही उज्यालो अवस्था आएको थियो भन्ने खालको कुनै क्षण छ तपाईँको?
छ, जो साङ्गीतिक फिल्डमै लाग्दाखेरि सुरुमा अब चिनजान थिएन होइन, अब कहाँ के हो के थिएन, त्यो हिसाबले त्यतिखेर चाहिँ निराश थिएँ। पहिलो गीत रेकर्ड भयो, त्यो पनि रिलिज हुन पाएन अब केही प्राविधिक कारणले। त्यतिखेर चाहिँ मन अलिकति अलि हताश खालको थियो। त्यो पछि चाहिँ अनि साथीहरूसँग भेट, एउटा सहयोगले अर्को एउटा गीत निकालेँ रातो लिपस्टिक, जुन चाहिँ यस दर्शकहरूले मन पराइदिनु भयो। त्यो एउटा क्षणमा चाहिँ प्रायः सबैलाई हुँदो रहेछ, अलिकति निराश नैराश्यता हुँदो रहेछ। त्यो चाहिँ त्यस फर्स्ट रेकर्डिङ रिलिज पनि भएन। अनि त्यतिखेर अब राम्रोसँग मिडियाहरूसँग चिनजान पनि थिएन, कसरी के गर्ने पनि थिएन। त्यो बेलामा चाहिँ अलिकति अलि हताश खालको भएको टाइम थियो त्यतिखेर, समय थियो।
समय पक्कै पनि रातपछि दिन आउँछ भन्ने गरिन्छ होइन, समय कहिले पनि एकनासको हुँदैन, परिवर्तनशील छ होइन।
हजुर। हजुर।
तपाईँको पनि अहिले धेरै प्रगति गरिसक्नु भएको छ होइन, पक्कै पनि भोलिको दिनमा पनि योभन्दा अझै एउटा नेपाली साङ्गीतिक क्षेत्रमा हामीले देख्न पाऊँ, तपाईँलाई त्यो पनि शुभकामना दिन चाहन्छु।
हजुर।
र तपाईँले एउटा गीत भनिरहनु भएको थियो गोली हानेर भन्ने एउटा गीत तपाईँको निकै चर्चित पनि थियो, त्यो थोरै सुन्न सक्छौँ हामी अहिले।
हुन्छ। त्यो चाहिँ अहिले स्टेज प्रोग्रामहरूमा एकदमै हुटिङ आउने गीत रहेको छ अहिले चाहिँ होइन।
हजुर।
अनि त्यो म वान्स मोर भनिरहेको हुन्छ हाम्रो दर्शकहरूले, त्यही स्वरले सुनाउँछु। नसालु आँखाले मलाई गोली हान्यौ, तर्किएर जान खोजे बोलिहाल्यौ, आँखैबाट के छ खबर सोधिहाल्यौ, ख्यालै ख्याल गर्दा गर्दै मोहानी लायौ, मलाई गोली हान्यौ, ओ ओ ओ गोली हान्यौ, ना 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 गोली हान्यौ, ओ ओ ओ गोली हान्यौ। धन्यवाद।
ओहो, गोली हानिसक्नुभयो भनेपछि
एकदमै।
गोली चाहिँ त कहाँ कहाँतिर चाहिँ बढी पड्काउनुहुन्छ तपाईँ, स्पेसल्ली कुन क्षेत्रतिर चाहिँ जानुहुन्छ स्पेसल्ली?
म्याक्सिमम् चाहिँ म पूर्वको प्रोग्रामहरू चाहिँ प्रायः धेरै हुन्छ। त्यहाँतिर चाहिँ प्रायः गोली भनेपछि गोली गाउने गायक भनेपछि चिन्नुहुन्छ। त्यो हिसाबले पूर्वतिर चाहिँ राम्रैसँग एउटा माहौल तातेको छ गोलीले,
गोलीले माहौल तातिसकेको छ, अब धेरैजना घायल भइसक्नु भएको छ होइन?
गोली लागेको छ त्यतातिर चाहिँ। एकदमै
त्यस्तो अब माहौल तताइरहँदा चाहिँ अब कुनै त्यस्तो फ्यानले चाहिँ तपाईँलाई एकदम मरिहत्ते गरेको क्षणहरू त्यस्तो वा रमाइलो क्षणहरू त्यस्तो केही छ कि छैन तपाईँसँग?
एकदमै छ। जस अस्ति लास्ट टाइम झापा गएको थिएँ र त्यहाँ चाहिँ गीत गाउँदा गाउँदै तानेर तलै स्टेजमै पुगेँ म, त्यहाँको फ्यानहरूले। र स्टेजमै तान्दाखेरि चाहिँ जस अलि रमाइलो लाग्यो, अलिकति तलै पुगेँ र नाच्नुभयो, सँगैसँगै नाच्नुभयो, गाउनुभयो। फोटोहरू खिच्ने त एकदमै हुन्छ। त्यस्तै हो, रमाइलो भएको छ। जस
घरैसम्म पनि त लगाएको छैन अहिलेसम्म।
त्यस्तो चाहिँ भएको छैन। जस प्रोग्राममा चाहिँ आएर साथ दिनुहुन्छ दर्शकहरूले।
साथ दिइरहँदा चाहिँ होइन तपाईँको अब कुनै समय त एकदमै आफूलाई मनपर्ने मान्छेहरू पनि भेटिएला होइन, त्यस्तो माहौल बनेको छ कि बनेको छैन अहिलेसम्म?
त्यो चाहिँ बनेको छैन अहिलेसम्म त्यस्तो।
गोली हान्दा हान्दा होइन थकै लागिसकेपछि अलिकति आरामको पनि जरुरत पर्छ नि त मान्छेलाई, त्यो आराम गर्ने अब क्षण हुन्छ नि, त्यो पनि चाहिन्छ होइन। त्यो क्षण चाहिँ अब के छ, बनाइसक्नु भएको छ कि बनाइसक्नु भएको छ?
त्यो छैन अहिले बनाएको। अहिले अब अलिकति करियरतिर फोकसै छु, अब गीत सङ्गीतमा लागिरहेको छु। त्यो हिसाबले अब त्यो आराम गर्ने क्षण चाहिँ अब बिस्तारै सँगै
आराम होइन, तुफानमा नै दौडिनुहुन्छ अब।
अलि तुफानैमा अब चाहिँ अझ लाग्नुपर्ने भएको छ। त्यो हिसाबले अहिले चाहिँ अब करियरमै ध्यान फोकस छ मेरो।
धेरै हतार गऱ्यो भने हतार के अरे बिस्तारै गए अवश्य पुगिन्छ भन्ने खालको कुरा पनि छ नि।
पुगिन्छ हो।
के छ त्यसमा चाहिँ कतिको तपाईँको ब्याकग्राउन्ड होइन कस्तो खालको छ त्यो म्युजिक इन्डस्ट्रीमा चाहिँ हिजोको दिनमा चाहिँ के छ, एउटा सङ्गीत लिएर आउनुभयो वा आफै एउटा इच्छाले चाहिँ आउनुभयो, के छ त्यसमा चाहिँ?
पहिला त आफ्नो गड गिफ्ट हुनुपर्छ होइन, भगवान्ले केही दिएको हुनुपर्छ, त्यो थियो र त्यसलाई निखार्ने काम चाहिँ गरेँ आफैले र त्यही यसरी नै आएँ।
अहिले पनि निरन्तर सिक्दै हुनुहुन्छ?
सिक्दै हुन्छु, सिक्दैछु, बुझ्दैछु।
घर परिवार नै एउटा साङ्गीतिक माहौल छ तपाईँको त होइन?
एकदमै छ।
घर परिवारमा पनि आमा बुवाले होइन के छ, उहाँले पनि गाउनुहुन्छ वा के भन्नुहुन्छ उहाँले?
उहाँहरू नि गाउनुहुन्छ जस बेलुका भजनहरू।
ए भनेपछि सबै आफ्नै सुरमा चाहिँ गाउने हो क्या?
मम्मी बुवाको पुरा डुएट चलिरहेको हुन्छ, डुएट भन्दा पनि ब्याटलै चलिरहेको हुन्छ।
ऱ्याप ब्याटल भन्ने अहिले निकै चर्चित छ होइन, के छ त्यो मम्मी ड्याडीको यता भित्र किचनमा चाहिँ मम्मी ड्याडीको होइन, बाहिर चाहिँ
किचन भन्दा पनि त्यो एउटा हाम्रो पूजा गर्ने एउटा उता रुम छ र त्यहाँ चाहिँ दुईजनाको पुरा भजनको ब्याटल चलिरहेको हुन्छ, रमाइलो हुन्छ त्यहाँ हाम्रो।
भजन कस्तो लाग्छ मम्मीहरूले त्यो भजन गाइराख्दा चाहिँ? आफू तपाईँ त अब एउटा पप सङ्गीत क्षेत्रको मान्छे होइन, भजनपट्टि त हुन त अब भजन पनि नराम्रो भन्नु खोजेको त होइन, भजनले नै धेरै राम्रो राम्रो गायकहरू बनेका छन्।
होइन होइन, एकदमै हो। हाम्रो यो शास्त्रीय सङ्गीतहरू, क्लासिकल सङ्गीतहरू भजनबाटै, त्यो हाम्रो रागहरू नै भजनबाटै बनेको छ होइन।
अब
त्यो हिसाबले मलाई त मनपर्छ भजन गीतहरू मनपर्छ।
तपाईँ पनि गाउनुहुन्छ भजन? त्यस्तो एउटा गीत गाउनुहोस् भनेर भन्नुभयो भने मैले गाउनु सक्नुहुन्छ अहिले?
गाउँछु, सक्छु सक्छु।
एउटा थोरै गाउनु त, अनि त्यसपछि कार्यक्रम पनि अन्तमा छौँ होइन।
हुन्छ, म हुन्छ हुन्छ, एउटा सानो भजन चाहिँ मनपर्छ मलाई एउटा चाहिँ, त्यही सुनाउँछु। ओम नमः शिवाय नमः शिवाय, युग युग शम्भु नमः शिवाय, मुक्तिनाथ प्रभु मुक्तिनाथ, गङ्गा बसेकी छिन् तिम्रो पास। ओम नमः शिवाय ओम नमः शिवाय, युग युग शम्भु नमः शिवाय।
कति राम्रो भक्ति भावको गीत सुनाइदिनु भयो होइन। तपाईँ धेरै मल्टी ट्यालेन्ट पनि हुनुहुन्छ यसो मान्छे हेर्दा पनि होइन। के छ अरू होइन ऱ्याप टाइपको गीतहरू त पक्कै पनि तपाईँले त्यो तपाईँको जेनरा होइन होइन, दोहोरी टाइपको गीतहरू चाहिँ कतिको सुन्नुहुन्छ, के छ त्यसमा चाहिँ?
होइन, सबै गाना सुन्छु म, ऱ्याप पनि सुन्छु, मलाई ऱ्याप गीतहरू पनि मनपर्छ। मेरो आफ्नै गीतमा पनि छ ऱ्याप भर्सहरू, मैले
तपाईँ आफूले नि गुनगुनाउनुहुन्छ ऱ्याप?
गुनगुनाउँछु। र दोहोरी पनि मनपर्छ। अहिले पछिल्लो समयको दोहोरी चाहिँ पहिलाको चाहिँ अलिकति खालको थियो होइन, अहिलेको चाहिँ अलिकति शब्द चयनहरू पनि राम्रो खालको, पहिलाको चाहिँ अलिक विकृति खालको थियो, अहिले चाहिँ राम्रो परिष्कृत भएर आएको जस्तो लाग्छ।
हजुर।
अहिलेको दोहोरीहरू सुन्छु म, जो सालको पातहरू सुनिरहेको हुन्छ, राम्रो लाग्छ।
थोरै यसो सालको पातलाई चाहिँ त यसो दर्शकहरूलाई थोरै के छ सकिन्छ?
अलिकति यो चाहिँ म लिरिक्स अलिकति शब्द चाहिँ याद राम्रोसँग छैन, तर सुन्न चाहिँ मन पराउने गाना बनेको छ यो चाहिँ। मन
पक्कै पनि तपाईँ एउटा गायक भइसकेपछि भर्सटाइल हुनुपर्छ भनिन्छ होइन?
एकदमै हुनुपर्छ।
पक्कै पनि कतिपय गायकहरू एउटा प्याटर्न होइन, एउटा जेनराको मात्रै गाउनुहुन्छ, त्यो पनि not bad होइन, उहाँ जे जस्तो हुनुहुन्छ उहाँ विशेष हुनुहुन्छ होइन, तैपनि भर्सटाइल भइसकेपछि चाहिँ अझै विशेष मानिन्छ नि।
एकदमै।
तपाईँमा पनि त्यो गुण पक्कै पनि हामीले देख्न पाइरहेछौँ, हामी पनि एकदमै तपाईँसँग भेटेर खुसी भइरहेछौँ होइन।
हजुर।
अब एउटा हामी कार्यक्रममा अन्ततिर छौँ होइन, एउटा ऱ्याप हान्नुहुन्छ, ऱ्याप गीत सुनाउनुहुन्छ हाम्रो दर्शकहरूको लागि स्पेसली, अनि त्यसपछि कार्यक्रम अन्त्य गर्छौँ।
हुन्छ। मेरो आमा भन्ने गीत अस्ति भर्खर रिलिज भयो होइन, त्यसमा चाहिँ एउटा ऱ्याप भर्सहरू पनि छ, त्यही गानाको सुनाउँछु थोरै।
हजुर। एकदम एकदम।
आमा तिम्रो माया लाग्छ यति सुन्दर, तिमी नै हौ मेरो पहिलो प्रेम, मेरो तोते बोलीमा तिम्रो बोलीको साथ म लड्न खोज्दा थाम्थ्यो फिजाइ हात, कसरी तिरो ऋण आमा। यो गीत समर्पण गर्छु तिम्रै नाउँमा, म फुलेको कमल हुँ तिम्रै काखमा, तोते बोलीमा बोली मिलायो अमृत धारा, मलाई पिलायो कसरी जिउने यो संसारमा तिमीले सिकायो। यस्तै रहेको छ।
के गाउनुहोस् न।
हरपल हर क्षण बग्थे आँसु धारा एकछिन देख्दा, बग्थे आँसु धारा जब आउँथ्यो लुटुपुटु पर्थे तिम्रै अङ्गालोमा। म रोए कराए पहिलोचोटि स्कुल जाँदा छुट्टी नगारो लाइन मैले जामा मायाले फकायो अनि चढे रुँदै बाबाको साइकलमा। तिम्रो मायाले थिएँ साह्रै म ज्ञानी, सबै कुरा मान्थे म थिएँ आज्ञाकारी, बिरामी हुँदा तिमी हुन्थ्यो हरिघडी डर लाग्थ्यो कतै जान्छु कि मरी। यो गीत समर्पण गर्छु तिम्रै नाउँमा, म फुलेको कमल तिम्रै काखमा। धन्यवाद।
ऱ्याप पनि सिक्यो यसमा? ओहो।
बिचको पार्ट चाहिँ ऱ्याप भर्स छ र त्यसपछि फेरि मेलोडी, त्यस्तै खालको छ।
पक्कै पनि तपाईँ एकदमै भर्सटाइल गीत, धेरै दर्शकहरूले तपाईँलाई मन पराउनु पनि हुन्छ होइन। नेपालकै एकदमै चर्चित गायक कमल खत्रीको आवाज, तपाईँहरू एकै दाजुभाइ भएको कारणले पनि तपाईँहरू आवाज र लुक्स पनि उस्तै उस्तै देखिन्छ। पक्कै पनि भोलिको दिनमा हामी दुवैजनालाई दाजुभाइलाई नै लिएर पनि एक दिन इन्टरभ्यू गर्छौँ, पक्कै पनि कुनै दिन मौका मिलिहाल्यो भने। र हामी कार्यक्रम अन्त्यमा छौँ। तपाईँको शुभचिन्तक दर्शकहरू र सम्पूर्ण यो जुम खबर हेरेर बस्नुभएका दर्शकहरूको लागि अन्तमा के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद तपाईँहरूले जुन चाहिँ मलाई मेरो कुराहरू हेरिदिनु भयो। सम्पूर्ण दर्शकबिनहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र जुम खबर तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, मेरा कुराहरू
Thank you so much.
दर्शकसम्म पुर्याउने एउटा राम्रो माहौल दिनुभयो। र त्यही हो, अब गीतहरू सङ्गीतहरू सिर्जनाहरू गर्ने क्रम जारी नै रहेको छ। छिट्टै नै अब नयाँ एउटा गीत भीमफेदी गाइज अल्चा राईसँग आउँदैछ,
हजुर।
साथ दिनुहोला जसरी अहिले साथ दिनुभएको छ।
त्यही हो, जाडो छ, न्यानो भएर बस्दिनु होला, त्यही भन्न चाहन्छु। धन्यवाद।
Thank you so much तपाईँलाई पनि। तपाईँलाई अझै नेपाली साङ्गीतिक क्षेत्रमा अझै उज्यालो एउटा तारा भएको देख्न पाऊँ हामीले पनि। Thank you so much.
हजुर, एकदमै धेरै धेरै धन्यवाद तपाईँलाई पनि। हस्, धन्यवाद।
Thanks for watching. A like would be appreciated. And don't forget to subscribe.